चुनावको बेला मात्र जनताको समस्या सम्झिने यो एउटा नयाँ परिपाटी जुन चाहिँ इलाम जिल्लाको चुलाचुली गाउँपालिकामा लागू भएको छ। दर्शक मित्रहरू नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिसिएफआई अनलाइन टिभी। केही दिन अगाडि हामी चुनावी प्रचारको क्रममा समाचार सङ्कलन गर्न जाने क्रममा इलाम जिल्लाको चुलाचुली गाउँपालिकामा पुगेका थियौँ र इलाम जिल्लाको चुलाचुली गाउँपालिका वडा नम्बर 4 को आइतबारेमा इलाम जिल्लाबाट मालपोत कार्यालयको शाखा ल्याउनका लागि भनेर त्यहाँ 8 कट्ठा भन्दा बढी जग्गा राज्यलाई दिएको र 7 वर्ष अगाडि दिएको उक्त जग्गा अहिलेसम्ममा पनि त्यहाँनिर कुनै पनि काम मैलो मेसो अर्थात् मालपोत कार्यालय सार्नका लागि भनेर कुनै पनि काम नगरिरहेको अवस्थामा त्यहाँका स्थानीयले हामी धरानबाट आएका मिडिया भन्ने बित्तिकै उहाँहरूको पनि गुनासो छ भनेर भन्नुभयो। त्यो गुनासोलाई हामीले समाचारको रूपमा अथवा भिडियोको रूपमा सङ्कलन गरेर प्रसारण गरिरहेका छौँ। दर्शक मित्रहरू, यो हिसाबले हेर्दाखेरि 7-7 वर्षसम्म जग्गा प्राप्ति गरिसकेर पनि इलामेली जनता अथवा चुलाचुलीको जनताहरूको लागि सेवा सुविधा दिन छोडिएर अहिले चुनावको मुखमा आएर भने यो गर्छु त्यो गर्छु भनेर बहानाबाजीहरू गरिरहेको अवस्थामा हामीले उहाँहरूको गुनासोहरू सम्बन्धित मालपोत कार्यालयलाई पनि सम्पर्क गऱ्यौँ र चुलाचुली गाउँपालिकाका उपाध्यक्षलाई पनि गऱ्यौँ, अध्यक्षलाई पनि गऱ्यौँ। तर अध्यक्षको भने अहिलेसम्म सम्पर्क भएको छैन भने उपाध्यक्षको बल्ल बल्ल सम्पर्क भएर उहाँको हामीले आवाज समेत रेकर्ड गरेका छौँ र आगामी दिनहरूमा पक्कै पनि चुनाव सम्पन्न भइसकेपछि अगाडि बढ्नेछौँ र अध्यक्षले यसभन्दा अगाडिको सरकारले पनि मालपोत कार्यालय ल्याउनको लागि पहल गरिसकेको भनेर उहाँले भनिसक्नु भएको छ। उहाँ हतारमा हुनुहुन्थ्यो, तथापि फेरि पनि आज चुनाव सम्पन्न भइसकेको छ। चुनावभन्दा अगाडि हामीले यी कुराहरू थाहा पाएका थियौँ, तर सम्पर्कमा नआइसकेपछि वास्तविकता कुरो के हो भन्ने कुरा हामीले उहाँहरूको मुखबाट, जनप्रतिनिधि मुखबाट र मालपोत कार्यालयबाट जवाबदेही पाउन नसकेपछि आज हामीले बल्ल चुनाव सम्पन्न भइसकेपछि यो कुरालाई प्रसारण गर्दैछौँ। यति बेला तपाईँ हेर्नुहुन्छ चिसेफाई अनलाइन टिभी। चिसेफाई अनलाइन टिभीको आजको प्रस्तुति कस्तो लागेको छ तपाईँहरूले सेयर गरिदिन सक्नुहुन्छ अनि लाइक गरिदिन सक्नुहुन्छ र सम्बन्धित ठाउँमा सम्बन्धित जवाबदेहिता अधिकारीमा यो कुरो पुगिसकेको छ र यसको भोलिको दिनमा कार्यान्वयन भएको छैन भन्ने कुरा हामी फलोअप गर्नेछौँ। पहिला नाम भनिदिनुहोस् होइन, अनि तपाईँले भन्न खोजेको कुरा पनि राखिदिनु, गुनासो के छ भन्नुहोस् त।
हजुर। अब नाम चाहिँ मेरो शुभमाया राई हो, वार्ड नम्बर चाहिँ 4 हो, यहीँ हो।
हजुर।
अब त्यही त हामीले अब मालपोत ल्याउने, मालपोत कार्यालय बनाउने भनेर चाहिँ हामीले ल दिन्छ त होला नि भनेर माटो मात्रै दियौँ। अब माटो पनि अहिलेको बिक्री भाउमा अब 25-30 लाख कट्ठाको पर्छ। अब 1.5 कट्ठा मैले दिएको छु यहाँ, डेढ कट्ठा 8-9 कट्ठा छ सबै गरी
ए, तपाईँको तर्फबाट चाहिँ 1.5 कट्ठा दिनुभएको छ भनेपछि एक कट्ठाको अहिलेको मूल्य कति भन्नुभयो?
1.5 कट्ठा दिएको
28 लाख
28 लाख होइन, अहिले अब पर्छ होला नि 20-25 लाख त।
20-25 लाख पर्छ एक कट्ठाको।
हजुर हजुर पर्छ। एक कट्ठा
भनेपछि 20 लाखको दरले पनि तपाईँले 1.5 कट्ठा दिनुभयो चाहिँ लगभग 30 लाख बराबरको जग्गा दिनुभयो।
1.5 कट्ठा 30 लाख। हजुर हजुर हजुर।
अनि त्यो जग्गा चाहिँ यहाँनिर मालपोत ल्याउने भनेर
मालपोत ल्याउने भनेर त्यो भनेर भन्यो होला टानी भन्यो। अब अहिलेसम्म केही भएको छैन, केही बनेको पनि छैन।
कति वर्ष अगाडि, महिना कहिले दिनुभएको, कति भयो दिनुभएको?
खोइ यो जग्गा दिएको हामीले कति भयो जमुना, यो जग्गा दिएको त जमुना हो,
अनि यो गाउँपालिकाले तपाईँहरूले दिनुभएको कि वडालाई दिनुभएको कि मालपोत कार्यालयलाई दिनुभएको कि कसलाई दिनुभएको?
वडा कार्यालय, यो मालपोत कार्यालयलाई भनेर दिएको हामीले चाहिँ दिए।
हजुर हजुर। भनेपछि अहिलेसम्म त्यत्रो जग्गा दिइसक्दा पनि सुरसार छैन।
छैन छैन छैन, सुरसार छैन। अब कसैले पनि यो आवाज पनि उठाउँदैन। अब यसरी नै कार्यक्रम हुन्छ, कार्यक्रममा आफ्नो आफ्नो कुरा मात्रै राख्छ। अब
ए, जुन अहिले आज यो कार्यक्रम भयो, यो कार्यक्रम चाहिँ तपाईँहरूले दिनुभएको जग्गा हो।
हजुर
यो जग्गामा चाहिँ अरूले यसरी नै कार्यक्रम, अरूहरूले पनि कार्यक्रम गरिरहन्छ?
जग्गा हो। हजुर गर्छ गर्छ, यसरी नै कार्यक्रम अस्थायी स्थल मात्रै
ए, भनेपछि यो कार्यक्रम स्थल मात्र बनायो, जुन मालपोत ल्याउँछु भनेर भनिएको त्यसमा मालपोतै ल्याउनुपर्छ भने तपाईँहरूको आवाज हो, माग हो।
भनिएको आवाज चाहिँ हो हाम्रो। अब
तर किन मालपोत ल्याएन भन्ने कुरो हो।
भन्ने कुरा हो हाम्रो चाहिँ आउनु पर्छ।
जुन कामको लागि तपाईँहरूले जग्गा दिनुभयो त्यही कामको लागि हुनुपर्छ, यसरी भेला ओला गर्ने ओर्ने होइन, अथवा मालपोत ल्याउने हो कि नल्याउने हो भन्ने कुरा चाहिँ तपाईँले स्पष्ट गर्नु पर्यो भन्नु खोज्नुभएको।
हजुर हजुर होइन, हजुर हजुर हजुर, स्पष्ट हुनु पर्यो कि हामीले भएन भने त अब माटै भए पनि जोत्छौँ, खेती लाउँछौँ, त्यो के गर्छौँ होइन, आफ्नो आफ्नो 8-9 घर छौँ यहाँ, सब
अनि तपाईँहरूले पासै गरेर दिइसक्नु भएको हो त्यो जग्गा?
पासै गरेर दिउँ नि। अब अब दिन्छ त होला नि भन्यौँ, हामी त दियौँ नि, पास गरिदिइसक्यौँ नि।
ए, अनि यो चाहिँ कसले पहल गरेको? जस्तै अब हामी यहाँनिर यसरी मालपोत कार्यालय ल्याउँछु भनेर तपाईँहरूलाई माटो दिनुपर्छ भन्ने मान्छे चाहिँ को मान्छे हो कि
यो मान्छे नै हो हुनु त। पहिले त अब यहाँको त्यो के हो उसको नाम पनि आएन हो, त्यो एउटा
वार्डको मान्छे थियो कि जनप्रतिनिधि थियो कि पार्टीको मान्छे थियो कि के थियो?
खोइ जनप्रतिनिधि छन त थियो, जनप्रतिनिधिहरू थियो मात्रै, खोइ त अहिलेसम्म केही भनेको छैन, केही गर्दैन त नि।
अब भनेपछि सम्बन्धित जनप्रतिनिधिहरू मालपोत कार्यालयहरूले यहाँनिर काम छिटो सार्नु पर्यो, मालपोत ल्याउने हो भने भन्नु खोज्नुभएको।
हजुर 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 हजुर।
यहाँबाट तपाईँहरू मालपोत कार्यालय चाहिँ कहाँ छ, कहाँ जानुपर्छ?
यहाँबाट त हामी इलामै जानुपर्छ नि, इलामै बजारै जानुपर्छ, जिल्लामा जिल्ला थोरै खर्च हुन्छ त हाम्रो।
इलाम बजारै जानुपर्छ, जिल्लामै बुझाउनुपर्छ मालपोत। अब यहाँबाट इलाम जिल्ला सदरमुकाम जानलाई चाहिँ कति खर्च हुन्छ?
हाम्रो अब सामान्य मात्रै हामी अब गाडी भाडा मात्रै अब 1200-1300 लाग्छ एक होरो भाडा। अब त्यसमा खानु कता हो, अब एक दिनमा काम हुँदैन, आउनु जानु उति खर्च हुन्छ।
भनेपछि जग्गा पास गर्न ओर्न भनेर जिल्लामै धाउनु पर्ने रहेछ।
जिल्लामै धाउनुपर्छ, जिल्लामै कष्ट कष्ट बहुत कष्ट छ नि भाइ, हामी त
निकै कष्ट रहेछ त्यसो भए। त्यो कुरोहरू अब अहिलेसम्म आवाज उठाएन, जग्गा चाहिँ लिइसकेको छ, भोलि यो जग्गाले फेरि पनि दुरुपयोग गर्ने हो कि भन्ने तपाईँहरूलाई शङ्का छ, चिन्ता छ होइन?
छैन। दिइसकेको छ। हजुर हजुर, हो नि त, हो नि, चिन्ता नि हो। अब त्यसरी दुरुपयोग भयो भने त अनि कत्रो घाटा त, हामी त घाटामै गएको गइ त हो हामी त भाइ।
जम्मा जमी कति कट्ठा छ जम्मा भन्नुभयो? 8-10 कट्ठा, 8.5 कट्ठा छ।
8.5 कट्ठा, 8.5 कट्ठा हो, 8 कट्ठा।
लगभग लगभग 8 जना जस्तोले चाहिँ तपाईँहरूले मिलेर दिनुभएको।
हजुर हजुर। कसैले अब 10 धुर, कसैले 1 कट्ठा, हामीले चाहिँ अब हामी दुईजना चाहिँ छौँ, 1.5-1.5 कट्ठा दिने।
ए, दुईजनाले चाहिँ 1.5 कट्ठा दिनुभयो।
1.5-1.5 कट्ठा 30 लाख, 30 लाख
अहिलेको मूल्यमा 30 लाख पर्छ। पैसा जग्गा पास गरी दिइसक्नुभयो, चुपचाप रहनुभएछ,
दिइसक्यो। चुपचाप चुपचाप नै हो भाइ। अब पो गर्छ कि भन्नु छैन, अब पो गर्छ कि भन्नु छैन, आश गर्दा गर्दै हाम्रो यो के भयो मरो मरो हाम्रो।
आशै मर्यो। नभए त सुरुमा त तपाईँहरू जग्गा दिने भएपछि यहाँको गाउँकोहरू वडाकोहरू मान्छेहरू सबै खुसी थियो होला, अब मालपोत यहाँ आउने भयो, शाखा आउने भयो भनेर, होइन र?
खुसी थियो नि, खुसी। हजुर हजुर हजुर, धेरै खुसी भएको थियो नि, ल यहाँ बन्ने भयो भनेर खुसी भएको थियो नि सबै। अब अहिले त यी आश गर्दा गर्दा यो निदो पास भयो कि के भयो भयो भाइ।
हजुर, चुपचाप बसिरहेछ।
हजुर, चुपचाप।
यो कुरो चाहिँ आवाज उठाएर अब हामी हाम्रो मिडियाबाट पनि त्यो गर्छौँ, हामीले अब मालपोत कार्यालयमा पनि कुरा गर्छौँ र यहाँको गाउँपालिकासँग पनि हामी फोनमा, आज त रात पर्यो, अब हामी धरान पुग्छौँ, धरान पुगिसकेपछि भोलि कार्यालय समयमा हामी उहाँहरूलाई फोन गर्छौँ।
हजुर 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 हजुर
यसको यो वडा नम्बर 4 भन्नुभयो, वडा नम्बर 4 को वडाध्यक्षसँग पनि कुरा गर्छौँ, गाउँपालिका चुलाचुली गाउँपालिका अध्यक्षसँग पनि कुराकानी गर्छौँ र मालपोत कार्यालयमा पनि कुराकानी गरेर तपाईँहरूको गुनासो हामी पुर्याउँछौँ है।
हजुर, 4। हजुर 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 हजुर, हुन्छ भाइ, हुन्छ भाइ। यसो यस्तै गुनासो सुनिदिने मान्छे नै भएन हौ भाइ हामीलाई त।
हजुर, हुन्छ, हामी तपाईँहरूको गुनासो सुनाइदिन्छौँ र के हो वास्तविकता भन्ने कुरा, किन अड्कियो होइन भन्ने कुरोहरू पनि हामी बुझ्छौँ।
हजुर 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 हजुर
अझ सम्भव भएसम्म यहाँको अब प्रतिनिधि, अन्य प्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्छौँ।
हजुर हजुर, हुन्छ भाइ।
राजनीतिक दलसँग भर्सक सक्यो भने हामी सबैलाई कुराकानी गरेर तपाईँहरूको भिडियो अनि समाचार पनि हामी बनाउँछौँ है।
हजुर हजुर हजुर, हुन्छ भाइ, हुन्छ भाइ। त्यति सुनिदिनु भयो, भनिदिनु भयो भने पनि धेरै राम्रो। अब अहिलेसम्म यत्रो हामीले त्यत्रो खर्च भइराखेको छ भनौँ न, त्यत्रो हामीले त्यत्रो महँगोको जग्गा अब दिइराखेको छौँ, अहिलेसम्म केही सुनसार सुनवाई केहीमा छैन, केही छैन। अनि हामीलाई पनि अब दुख मनाउ त जहाँसम्म लाग्छ नि भाइ, किन हो यस्तो भनेर भन्छु। पहिले पनि यो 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 अहिले गाउँपालिका मासतिर अहिले कार्यक्रम गरेकोदेखि माथिल्लो घरमा पनि उयो उपाध्यक्ष भएको थियो, एमालेको उपाध्यक्ष भएको थियो निर्मल उमर।
ए हजुर, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्थ्यो। अनि यो अगाडिपट्टि पार्टी कार्यालय हो कि गाउँपालिका वडाको कार्यालय हो?
उयो त्यो चाहिँ यो त्यो त व्यक्तिको घर हो, व्यक्तिको घर हो।
व्यक्तिको घर हो, पार्टीको कार्यालयको पार्टी कार्यालय राखेको रहेछ होइन?
हजुर, पार्टीका एमालेको
त्यहाँको मान्छे, त्यो घरको मान्छे पनि उहाँ उपाध्यक्ष हुनुभएको थियो
उपाध्यक्ष भएको हो। त्यतिखेर पनि उसले पनि कतै सुनिदिन्छ कि भन्यो, उहाँले पनि छैन, उहाँले पनि माटो चाहिँ दिएको हो 1.5 कट्ठा।
छैन है? ए भनेपछि उहाँले पनि दिनुभयो, तर अहिले उहाँले पनि सुरसार गर्नुभएको छैन, उहाँले पनि कुरा चलाउनु भएको छैन।
हजुर, छैन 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 छैन, खोइ कुरा।
उहाँको नाम चाहिँ के हो?
निर्मला दाहाल।
निर्मला दाहाल।
हजुर, महिला।
निर्मला दाहाल भन्छ महिला हो? ए हुन्छ, निर्मला दाहालसँग पनि हामी कुराकानी गर्छौँ, तर उहाँले चाहिँ अलिकति अगाडि चलाइदिँदाखेरि राम्रो हुने थियो, कुराकानी गराउँदा राम्रो हुन्थ्यो।
हजुर, हो त हो नि, पहिले नै गरेको भए त कति राम्रो हुने थियो नि भाइ। हामी त कति दुख मनाउ लाग्छ नि हौ, त्यत्रो त्यत्रो माटो दियौँ, अहिले त्यत्तिकै बाँझो बसिराखेको छ। कति दुख मनाउ लाग्छ त त्यत्रो आफ्नो सम्पत्ति जाँदाखेरि।
अब भनेपछि अब तपाईँहरूको अन्तिम त्यहाँनिर नराख्ने हो भने जुन उद्देश्यले दिनुभएको थियो त्यो उद्देश्य यदि हुँदैन, काम गर्दैन अथवा मालपोत कार्यालय ल्याउँदैन भने तपाईँहरू अब जोत्छु भन्नुहुन्छ,
हजुर, ल्याउँदैन। हजुर, जोत्छु, जोत्ने हामी त खेती लाउने, आफ्नो आफ्नो माटो
अब आफ्नो छुट्याएर लगाउने।
लाउने हामी त लाउने भनेको।
यता बुहारी हुनुहुन्छ होइन?
बुहारी।
यो ठ्याक्कै चाहिँ कहिले चाहिँ दिनुभएको थियो भनिदिनुहोस् न, ठ्याक्कै कति भयो
यो त कहिले हो, पहिलेको चुनाव यो कति सालमा कहिले पो भएको थियो? 14 साल, 2 वर्ष त धेर भयो, 5 वर्ष पछाडि पनि होला।
भनेपछि 2 वर्ष अगाडि स्थानीय चुनावमा,
हजुर, पहिलेको चुनावमा, अघिल्लो चुनावमा 7 वर्ष भयो अघिल्लो चुनाव।
ए अघिल्लो चुनावमा भनेपछि तपाईँको 7 वर्ष भइसक्यो नि, 7 वर्ष भयो। अनि नि अब यो यसरी अब तपाईँहरू बिचमा कुरा पनि चलाउनु भएन अहिलेसम्म, त्यतिकै त्यतिकै थुमथुमाएर चुपचाप रह्यो।
अब हामी त त्यो बारेमा केही जान्दैनौँ। हाम्रो चाहिँ अब लाटो सिधा मान्छे हामी होइन। अब जुन यहाँ योग्य योग्य मान्छेहरू हुनुहुन्छ, वरिष्ठ नेताहरू हुन्छ, उहाँहरूले चाहिँ अगाडि पछि चाल्नुपर्ने अझसम्म छैन। जब अहिले यो आयो नि चुनाव, योभन्दा 2 महिना अगाडिदेखि चाहिँ एमालेका भनौँ काङ्ग्रेसका भनौँ कोही 2 महिना अगाडि चाहिँ चम्किँदैछन् भोट जित्छौँ भनेर, जुनै पार्टीको पनि जित्नका
ए भनेपछि यो कुरा चाहिँ 2 महिना अगाडिदेखि 7 वर्षसम्म चाहिँ चुपचाप बस्यो, अनि चुनावको अगाडिदेखि चाहिँ अलिकति कुरा उठाउन थाल्यो।
चुपचाप भयो। त्यही त अहिले चाहिँ अब मिडिया ल्याउने बोल्ने गर्ने होइन, त्यस्तो भएको छ अहिले चाहिँ भएको छ।
ए त्यस्तो बठ्याइ गरेको छ है, यो त बठ्याइ नै हो नि त होइन र?
त्यही त अब योभन्दा अगाडि चाहिँ केही हुन सकेन। अब यहाँ शिलान्यासै मात्रै भइदिएको भए पनि होइन, एउटा आश हुन्थ्यो हामीलाई होइन, त्यो पनि छैन। गाई चरण भएको छ, जुनै पार्टीको होस्, अहिले यो कार्यक्रम गर्ने थलो भएको छ यो होइन, हाम्रो घर छेउमा देख्नु होला नि अहिले कति भयो होइन, हिजो पनि भएकै हो।
कार्यक्रम मात्र गरिरहन्छ यहाँनिर त्यसो भए। अँ
अब एमालेको पनि यही, काङ्ग्रेसको पनि यही, माओवादीको पनि यही, अन्य स्वतन्त्र पार्टीको पनि यही भएको छ।
अँ
अब चण्डीनाच पनि यही हुन्छ। त्यो भएको कारणले अब हामीले 1.5 कट्ठा माटो दिएको छ। हाम्रो चाहिँ के छ भने चुनाव पछाडि हामीले चाहिँ जति पनि हामी मान्छे जग्गा दिन जाँदा छौँ, हामीले चाहिँ मिलेर जग्गा जोत्नमा पुगेका छौँ।
अँ
हामी चाहिँ जग्गा जोतेर बाली लाउने,
अँ जग्गा तपाईँहरू जुन 8 जना भन्नुभयो नि, 8 जना जग्गा धनीहरू सल्लाह भइसक्यो।
हजुर हजुर भइसकेको छ हाम्रो बाली लाउने।
हजुर।
अब बाली लाएपछि त केही विकल्प होला नि त, गाउँपालिकाबाट पनि केही आउला त, त्यही त होला।
अनि चाहिँ बल्ल अनि सुनवाई हुन्छ होला नि त, किन लगाएको कसले लगाएको भन्ने खोज्न आउँछ होला होइन?
त्यतिखेर आउला खोज्न होइन, खोज्न आउला।
अनि चाहिँ
जुन दिन शिलान्यास गर्छ त्यही दिन लगाएको बाली पनि पाकेको छैन भने उखालेर हामी उयो फाड्न तयार छौँ, बाटो दिन तयार छौँ। नत्र भने जुन यो शिलान्यास नहुनेसम्म हाम्रो बाली चाहिँ हामी लाउन अब हामी चाहिँ अघि सर्ने सर होइन।
यहाँको यो वार्ड नम्बर 4 को वार्ड अध्यक्षको नाम चाहिँ के हो?
वडा अध्यक्षको नाम चाहिँ अहिले के हो? पहिले चाहिँ कालिदास भट्टराई थियो, अहिलेको चाहिँ के हो त्यो के लिम्बू छ, मलाई पनि थाहा भएन।
अलि वार्ड यो 4 है, अघि आज आउनुभएको चाहिँ 1 नम्बरको वार्ड अध्यक्ष आउनुभएको रहेछ। अब जसो यसमा अब जनप्रतिनिधिहरूले कुरा गरेन, कुरा सुनेन, अनि राजनीतिक दलका व्यक्तिहरूले त भर्खर चुनाव भन्दा केही दिन अगाडि मात्र कुरा उठान गरे,
हजुर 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 त्यही मात्रै हो। आउने सोध्ने तपाईँहरूलाई के छ राय, तपाईँको विचार के छ, कसलाई भोट दिने हेर्नु है त, सोध्ने तरिका त्यो हो त।
त्यो पनि
राय के छ, जनताको राय के छ? यत्रो यहाँ बाँझोबारी लडिरहेको छ होइन, यत्रो बाँझो दिइरहेको छ, अब राय हाम्रो के भने त दिइरहेको, अनि भोट कसलाई दिने अब हेर्नु है त, सोध्ने कुरा त्यो हो त।
जग्गा दिइरहेको छ तर उल्टो फेरि पनि भोट पनि मागिरहेको छ।
पहिले काम गरेर देखाओस् न, भोट दिन त कसलाई दिने त जानेको छ नि त हामीले होइन। आफ्नो पार्टी त्यागेर पनि जसले राम्रो काम गर्छ त्यसलाई दिने जिताउने हो नि त। अब अहिले यत्रो माहौल बनिएको छ होइन, मुढा उठ्नु भएको छ, घन्टी उठ्नु भएको छ, अरू कुन कुनहरू नयाँ पार्टीहरू उठ्नु भएको छ, जो उठे पनि मतलब भएन, हामीलाई बास राम्रो काम चाहियो क्या सर होइन।
जुन उद्देश्य भनौँ न, अब मालपोत कार्यालयको लागि दिनुभयो, मालपोत कार्यालय आउनु पर्यो भन्ने हो नि त।
हजुर आउनु पऱ्यो, त्यही त
अब यदि आउँदैन भने जग्गा फिर्ता अथवा भोगचलन गर्छु भन्ने कुरो हो तपाईँहरूको है।
हो, त्यही हो हाम्रो त त्यही हो। अब फिर्ता त अब हुन्छ हुँदैन हामीलाई त्यो कानुनी रूपमा अब त्यो थाहा पनि छैन होइन, त्यही त हुँदैन होला
दिइसकेको छ, पास गरिसकेको छ, फिर्ता हुँदैन होला। र पनि अब एउटा झकझकाउने उपाय त भयो नि त, त्यहाँनिर बाली लाउँदाखेरि त कसले लगाएको हो भन्ने त खोजी नीति पक्कै गर्छ होला नि त होइन त्यति बेला चाहिँ।
बाली। हजुर त्यही त हुन्छ त्यतिखेर हामी जोताउने नै छौँ सर। अब यो चुनाव पछाडि चाहिँ अब हेरौँ कस्तो के हुन्छ, अब जितेर जाने कुन नेताहरूले जित्नुहुन्छ, के गरेर कतिसम्म गर्न सक्नुहुन्छ होइन।
अँ अँ
आश छ अब नयाँ पार्टीहरू आउनुभएको छ, उहाँहरूले पनि जितेर जानुभयो भने केही गर्नुहुन्छ कि होइन।
अँ
अब गर्नु भएन भने हाम्रो बारी चाहिँ हामी जोताउने नै सर। अब कति कति छ, कसले कति दिनुभएको छ, कसले कति दिनुभएको छ, सबै जोताउने अनि छुट्याएर आफ्नो आफ्नो खेती लाउने।
आफ्नो छुट्याएर अँ अँ
अब पर्यायको खण्डमा हटाउनु परेछ भने अब बनिने भए हटाउने, त्यही
ठिकै छ, हटाउला। त्यति बेला चाहिँ अब ल मालपोतै राख्छु भनेर शिलान्यास गर्छ भने चाहिँ बाली नै नपाके पनि काटेरै त्यो गर्ने।
त्यही त छोडिदिने हो। बाली नै हामीले माया मार्ने हो, यत्रो यत्रो जग्गा त माया दिउँ भने
यसको मतलब जसरी हुन्छ जुन प्रयोजनको लागि दिएको हो काम गर्नु पर्यो भने तपाईँहरूको माग हो, यो आक्रोश हो नि त तपाईँहरूलाई होइन?
त्यही त फोहोर माग हो सर हाम्रो त्यही हो।
अब बाली लाउँछु भनेर त्यो अब बाली लगाएर आफ्नै ठाउँमा छ होला नहोला,
अहिले मालपोत माथि हाम्रो गाउँपालिका माथि इलाम जानुपर्दा हाम्रो घुमेर झापा घुमेर टेकेर जानुपर्छ।
तलबाट जानुपर्छ।
हेर्नुहोस् है, झापाबाट जानुपर्छ घुमेर, 2 दिन माया मार्नुपर्छ।
झापा त घुमेर जानुपर्छ।
काम भएन भने त 3 दिन 4 दिनसम्म बस्नुपर्छ। यहाँबाट इलाम चाहिँ आइज, कति बिरामी हिँड्नुपर्छ, कहिले कस्तो यस्ता बुढी मान्छेहरू हिँड्नुपर्छ, कति समस्या होला, खर्च कति होला, घरमा समस्या कति होला, घर छोडेर हिँड्नुपर्छ होइन। हाम्रो यो चुलाचुलीको जनतालाई धेरै गाह्रो छ कि, त्यो गाह्रो भएर अब मालपोत यहाँ आउँछ भने जग्गा दिउँ भनेर आमाहरू त्यतिखेर त अलिक अब यताउता पनि हुनुहुन्थ्यो होइन, पार्टीकै भएर सबै मिलेर जग्गा गरौँ भनेर सल्लाहले सबैले दियो। अब अहिले आएर अब सबै चुपचाप, जब चुनाव आउँछ अनि उठ्ने, अनि चुनाव सकिन्छ सुत्ने, अनि त्यस्तो हुन्छ।
फेरि अहिले चुनाव आइरहेछ, अलिअलि उक्रा उठान जस्तो गर्ने, फेरि चुनाव सकिन्छ।
हजुर,
अनि अब उनीहरू जो जो हार्छ हार्नेहरू पनि त अब गइहाल्यो, जित्ने पनि फेरि त्यस्तै खालको व्यवहार देखाउँछ।
गइहाल्यो। त्यो जित्नेले पनि गर्नु पर्यो, हार्नेले पनि त फेरि एकतालि त हार्यो, अर्को तालि पनि त को लागि पनि त हारे पनि उसले त पहल गर्नुपर्ने हो नि त।
फेरि त अब गर्नु पऱ्यो नि त, तर त्यो अवस्था छैन अहिले,
त्यही छैन,
छैन।
गरिएको देखाएन।
गरिएको देखिएको छैन। अब चाहिँ हेरौँ अब कतिको के, अब स्वतन्त्रहरूले के गर्नुहुँदो रहेछ।
मिडियाहरू दुई तीनपल्ट आइसक्यो, मिडियाहरू आयो, मिडियाहरू आएको थियो दुई तीनपल्ट।
हजुर ए
हिजो अस्ति पनि सेतु प्रकाश चिन्नुहुन्छ, सेतु प्रकाशको छोराले पनि ल्यायो, त्यो मिडियाहरू ल्याएको थियो।
ए
खोइ तर ल्यायो मात्रै, अब आफ्नो कुरा भन्छौँ मात्रै।
मिडियाहरू चाहिँ आए आउनु चाहिँ, तर उनीहरूले अब छाप्यो छापेन, लेख्यो लेखेन, प्रकाशन गरेको गरेन थाहा भएन।
आए आए थाहा छैन, थाहा छैन, थाहा छैन के।
त बुहारीको नाम चाहिँ भनिदिनु त।
मेरो चाहिँ जमुना भट्टराई हो, भट्टराई यता राई।
जमुना भट्टराई। ल हुन्छ, धन्यवाद।
हजुर, धन्यवाद सर।
तपाईँको भोइस रेकर्ड गरौँ।
हाम्रो त्यो यस्तो यो बेलामा तपाईँहरूले रेकर्ड पनि नगरिदिनुहोस्। हाम्रो स्थानीयको हामीले नै दिएको, हामीले नै गरेको जग्गा, हामीले नै कार्यान्वयन गर्न सकेको छैन। म उपाध्यक्ष हो।
हजुर,
हाम्रो 5 वर्षको अघिल्लो कार्यकालमा हरेक कुरा हो त्यस्तो, संरचनादेखि भौतिक पूर्वाधार सरकारी कार्यालयको लागि हरेक सक्दो हामीले हाम्रो सरकारको पालामा पनि गरेकै थियौँ। अहिले पनि हामीले गर्नै खोजेको थियौँ, तर विविध कारणले हो यो हरेक मालपोत यो स्थानीय सरकारको पहुँचदेखि माथिको पहुँच, सङ्घीय र केन्द्रको पहुँचले शक्ति पृथ्वीकरण अझै कायम राखेको कारणले पनि होला। हाम्रो अध्यक्षज्यूले केही पहल गर्नुभएको छ। अध्यक्षज्यूको फोन हामीसँग पनि कन्ट्याक्टमा उहाँ रहनुहुन्न। पालिकाको अब अहिले व्यस्तता त छँदैछ, तर मिडिया कर्मीहरूले चुलाचुलीको हकमा भएको कुन कुराहरू नेपाल सरकारको स्वामित्वमा रहने र हाम्रो सरकारको हो भन्ने कुरा हो भने पोजिटिभली लेखिदिनुहोस्।
किन किन त्यस्तो किन कन्ट्याक्टमा नरहनु भएको कारण?
कुनै पनि यहाँनिर यो मसलाबाजी गराउनु तपाईँलाई म स्थानीय सरकार उपाध्यक्षको तर्फबाट अहिलेको पिरियडमा चाहिँ यो चाहिँ म मान्दिनँ, तर पोजिटिभै हुनुपर्छ।
मसलाबाजी गराउनु होइन, सुन्नुहोस् न उपाध्यक्षज्यू, तपाईँ सुन्नुहोस् न, तपाईँ नजङ्गिनुहोस् न पहिला।
हाम्रो पनि छ, हाम्रो पनि लगानी हो।
ए हजुर, तपाईँ नजङ्गिनुहोस् न, फ्याट्टै संयोग बस त्यो भेट भएर मैले कुरा गरेको, उहाँहरूले कुरा राखिदिनुहोस्, हामी चाहिँ मिडियाको मान्छे हो भन्दाखेरि हाम्रो पनि यस्तो यस्तो छ भनेर बेलुकी पख हामीले कुरा राख्यौँ होइन।
हामी त्यसको लागि म
तपाईँहरू यसमा अन्यथा नलिदिनु होला। अनि हामीले राम्रो बुझ्दाखेरि 7 वर्ष भइसकेको रहेछ, उहाँहरूले जुन प्रयोजनको लागि त्यो काम गर्छ
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् है,
होइन। मैले चाहिँ तपाईँहरूको एउटा जानकारी लिन खोजेको, तपाईँहरूले फैलाउन खोजेको होइन कि।
यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्,
सुन्नुहोस् न पहिला, मैले चाहिँ हुन त मालपोत कार्यालयमा पनि मैले फोन गरेँ, मालपोत कार्यालयको 2वटा नम्बर उपलब्ध भयो होइन। मैले मुख्य कुरा मालपोतमै कुरा गर्न खोजेको, तथापि अब त्यहाँनिर स्थानीय सरकार पनि भएको कारणले गर्दा तपाईँलाई कल गरेको मात्र हो। मैले न तपाईँको राजनीतिक दल, तपाईँको पार्टीको, न तपाईँको त्यहाँनिर अब भोलि भइरहेको चुनावलाई मैले प्रभाव पार्नलाई गरेको केही पनि होइन है। तथापि म मालपोत कार्यालयको अझ नम्बर छ, मोबाइल नम्बर छ भने तपाईँले उपलब्ध गराउन सक्नुहुन्छ मालपोत कार्यालयको अधिकारीको। मैले 2वटा नम्बर प्राप्त गरेँ, फोन लागेन, उपलब्ध हुन सकेन भन्ने कुरा आयो। मेरो यसमा तपाईँहरूको पार्टीलाई हराउने, तपाईँहरूको पार्टीको लागि नराम्रो केही पनि, तपाईँ एउटा जनप्रतिनिधि हो, तपाईँ जनप्रतिनिधि भइसकेर पार्टी मुक्त भइसक्नु भएको छ है। तपाईँ मेरो पार्टीलाई यस्तो पार्टीलाई त्यस्तो सोच गर्नुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। तपाईँ उम्मेदवारी बन्नुभयो होला, कुनै पार्टीको उम्मेदवार बनेर जनप्रतिनिधि भन्नुभयो हुनुभयो होला, आउनुभयो होला, अब जनप्रतिनिधि मात्र, तपाईँको कुनै पार्टी रहँदैन त्यहाँनिर अब है। त्यही कारणले गर्दा मैले तपाईँहरूको पार्टीलाई धमिलाउने मेरो कुनै आशय होइन।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्।
तथापि अध्यक्षको पनि लागेन, मालपोत कार्यालयको नलागेको कारणले गर्दा तपाईँलाई मैले कल गरेको हो, एउटा कुरो।
होइन होइन, यो यहाँ सुन्नु न, तपाईँकोमा पहिला मेरो कुरा लिनु न कि तपाईँले मलाई
दोस्रो कुरो भनेको तपाईँ उपाध्यक्ष भएको कारणले एउटा न्यायिक समिति पनि हो, उनीहरूलाई आवाज उठाउँदा त्यहाँनिर दुनियाँको कार्यक्रम गर्ने, जुन प्रयोजनको लागि त्यहाँनिर चाहिँ जग्गा लियो त्यो प्रयोजनको लागि जग्गामा काम गरेन। हामी त्यहाँनिर अब खनजोत गर्छौँ, त्यहाँनिर बाली लगाउँछौँ, अनि भोलिको दिनमा जब शिलान्यास गर्छु भन्छ अनि मात्र त्यो गर्छु भन्ने कारणले गर्दा मैले तपाईँलाई तपाईँको पालिका क्षेत्रमा परेको कारणले गर्दाखेरि न्यायिक समितिको समेत तपाईँ हुनुभएको कारणले गर्दा मैले कल गरेको हो। तपाईँले भन्नुभयो अध्यक्षको पनि त्यहाँ सम्पर्कविहीन छ। अध्यक्ष तपाईँ कहाँ जानुभयो? तपाईँको अध्यक्ष कहाँ जानुभयो? किन सम्पर्कविहीन भयो भन्नुहोस् त मलाई।
अब तपाईँले फोन उठेन भन्दाखेरि म हान्दा पनि उठ्दैन भन्ने सवालमा भनेको पत्रकार महोदय, तपाईँले अब जे भन्नुभयो जे सोच्नुभयो हो, म जनताको मान्छे हो, तर तपाईँले यो भनिरहनु पर्दैन, मलाई थाहा छ, सबै थाहा छ।
अनि अनि
मिडियाकर्मीलाई सम्मान छ, तर अहिलेको पोजिसनमा मलाई तनाव नदिनुहोस्। म अनुभवमानमा छु, म तपाईँले भनेको कुराहरू म सबै मलाई थाहा छ, यथार्थ थाहा भएर पनि उपाध्यक्षको पहुँच त्यहाँ केही नलागिरहेको स्थितिमा हामीले त्यो सार्वजनिक ठाउँलाई त्यो व्यवस्था, त्यो सार्वजनिक ठाउँ हो, त्यो सरकारको यस्तो अमूल्य सम्पत्ति हो, जनताको एक एक घाँस खोसेर त्यो राम्रोको लागि ल्याएको हो, यो सबै कुरा थाहा भएर पनि अहिलेको पिरियड यस्तै क्रिएट भइरहेको छ। अब तपाईँहरू धरानबाट मोरङ सुनसरी कहाँ फोनबाट बोल्नुहुन्छ, यसमा नराम्रो सन्देश नजाओस्। म अहिले फिल्डमा छु, चुलीको कहाँ कन्दरामा यहाँ मानिराखेको छैनन् प्राविधिकहरू, यतिकै सकौँ उपाध्यक्षज्यू अब जाउँ भन्दैछ। ल अब यस्तो स्थितिमा पनि फोन गरेर मैले तपाईँलाई के भन्नु खोज्नु भएको हो, के आशय बुझ्दिनँ। तपाईँहरूको दबाब, तपाईँहरूको पहल, तपाईँहरूले साथ सहयोग दिनुभएको मलाई एकदम राइट राखेको छ। यतिखेर निर्वाचनको बेलामा जनप्रतिनिधिहरूले भोट माग्ने अनि यो काम नगर्ने भनेर जग्गादाताहरू हो, हाम्रै मान्छे हो, हाम्रै मान्छे भन्नाले मेरो पार्टीको मान्छे भन्दिनँ मैले, चुलाचुलीको मान्छे हो, हाम्रै दिदी हो, हाम्रै बाबु हो, हाम्रै आमा हो, सबैले आधी आधी धुरको पैसा निकालेर किनेको हो, हाम्रै दाताहरू पनि हाम्रै हो भन्नु खोजेको। 4 नम्बरकै भनेको मैले मेरो दल पार्टी भनेको होइन। त्यो यो कुराहरू पनि ठिकै छ, तपाईँले सम्झाइदिनु भयो, महसुस गराइदिनु भयो। सम्पर्कविहीन मेरो अध्यक्ष भनेर मैले आरोप लगाएको होइन। तपाईँले चाहिँ फोन अब उठ्दैन, उपाध्यक्षको उठ्यो भने मैले उठाएँ, उहाँको त उहाँलाई त मेरो पनि त कहिले उठ्दैन आजभोलिको पिरियडमा भन्न मात्रै खोजेको।
हो त्यो कारणले गर्दा नि।
ल हस्, ल तपाईँलाई अब पोजिटिभली लिइदिनुहोस्। म पत्रकार महोदयहरूलाई मेरो सम्मान छ, चुलाचुलीमा यस्तै कुराहरू हरेक कुराहरू जेल परेको, हाम्रो पहुँच नपुगेको, स्थानीय सरकार को त्यहाँनिर केही अब त्यस्तो खालको गर्न नसकेको आर्थिकको अभाव हो कि प्रशासनिकबाट अब माथि मालपोत आफ्नो आफ्नो सेक्टर छ त्यहाँबाट हो कि केन्द्रीयबाट हो कि, यो कुराहरू पनि बुझिदिनु पर्यो। अब नागरिकले त भनिहाल्छ, लगानी गरेको हुन्छ, दिएको हुन्छ, बनाएन भन्छ, दबाब दिने नै उनीहरूले यस्तै हो। यो मैले बुझेको छु, तपाईँहरूले पनि बुझिदिनुहुन्छ भन्ने मलाई आश लागेको छ। म फिल्डमा छु, नमस्कार।
जितपुर आइरहेछु चुनावको लागि होइन।
हजुर हजुर हजुर।
अनि 7 वर्ष अगाडि भनेको त्यो 8 कट्ठा कि कति भन्नुभयो?
8.5 कट्ठा आयो जुन चुलाचुली गाउँपालिका वार्ड नम्बर 4 को आइताबारे भन्ने स्थानमा 8.5 कट्ठा जग्गा दिएको रहेछ स्थानीयहरूले।
हजुर,
अहिलेसम्म त्यहाँनिर शिलान्यास पनि गरेको छैन।
होइन त्यो दिएको त छ कि कसको नाममा पास भएको छ?
हजुर,
त्यो मालपोत कार्यालयकै नाममा छ कि कसको, कुन संस्थाको नाममा पास भएको रहेछ?
त्यो सम्बन्धितलाई दिएको भन्ने कुरा आयो। मैले अहिले उपाध्यक्ष चुलाचुलीको उपाध्यक्षलाई कल गर्दाखेरि उहाँहरूले पनि जग्गा प्राप्ति गरिसकेको छ, हामी पहल गरिरहेको छौँ, तथापि त्यो हाम्रो क्षेत्राधिकार परेन भन्ने जवाफ आएको छ।
कुन
त्यही जवाफ चाहिँ मैले सम्बन्धित तपाईँहरू मालपोत कार्यालयमा मैले बुझ्न खोजेको हो।
है मालपोत कार्यालयमै पास भएको रहेछ त? त्यो
मालपोत कार्यालयमै उपलब्ध गराएँ भन्ने कुरो भयो होइन।
उपलब्ध गराए त भएन, अब पास भएको छ कि छैन त्यस्तो त।
पासै सबै कटाकुटो पास गरिसकेको छु भन्ने कुरो गर्नुभयो त्यहाँको जग्गादाताहरूले।
हजुर
पास गरिसकेपछि 7 वर्षसम्म पनि अहिले भोट माग्न चाहिँ आउने, अनि 7 वर्षसम्म हाम्रो दिएको जग्गामा चाहिँ यहाँनिर पार्टीको कार्यक्रम मात्र गर्ने, यो कारण के हो?
हजुर हजुर
हामी चाहिँ अब खनजोत गरेर बाली लगाउँछौँ, भोलिको दिनमा जब शिलान्यास गर्छु भन्छ त्यति बेला मात्र, अनि त्यति बेला चाहिँ हाम्रो बाली लगाए पनि हामी काटेर फालिदिन्छौँ।
हजुर
यो अति भयो, 7 वर्षमा भयो, झुलाइराख्यो, हाम्रो कुरोहरू तपाईँहरूले मिडियामा राखिदिनु पर्यो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ।
हजुर हजुर है
अब तपाईँले के त्यहाँ तपाईँहरूको मालपोतलाई प्राप्ति भएको छैन अथवा गाउँपालिकालाई प्राप्त भएको छ भने तपाईँहरूले खोजबिन गरेर चाहिँ सम्बन्धित न्याय दिनुपर्ने हुन्छ।
हजुर
जुन प्रयोजनको लागि लिएको हो त्यो तपाईँहरूले काम थाल्नु पर्यो, होइन त्यहाँनिर मालपोत कार्यालयको शाखा जाँदैन भने जाँदैन भन्ने कुरो भन्नु पर्यो होइन।
हजुर।
किन यसरी झुलाउनु भएको भन्ने कुरो चाहिँ तपाईँले अब के हो, अहिले यसलाई अब खोजतलास गर्नु पर्यो। अब अहिले त चुनावमा खट्नु भएको छ होला।
ए यहाँ सुन्नु न, अब म मालपोत कार्यालयको कार्यालय प्रमुख भएको पनि अब 1 महिना मात्रै हुँदैछ होइन।
हजुर, ए हजुर हजुर हजुर, अँ
अनि त्यहाँबाट अब त्यो मालपोत कार्यालयले त्यस्तो आएको भन्ने त मलाई अहिलेसम्म उ गरेको छैन होइन।
हजुर हजुर
म भोलि यहाँबाट निर्वाचनबाट फिरेपछि तुरुन्तै बुझ्छु होइन।
हजुर हजुर
अनि त्यहाँबाट त्यो चुलाचुली गाउँपालिकाको लागि गाउँपालिकालाई हुने गरी त्यहाँ 4 कट्ठा 4.5 कट्ठा चाहिँ त्यो सिमल तरुलको साबुदाना उत्पादन गर्ने को लागि 4जना व्यक्तिले दान पत्र दिने गरी कागजात मिलाउनु यो निर्वाचनले गर्दा अलिकति उ भयो होइन।
हजुर हजुर हजुर
अस्ति उहाँ जग्गा धनीहरू आउनु भएको थियो, हामीले सबै त्यो शनाखतहरू गराएर जग्गा धनीलाई हामीले बिदा दिइसकेका छौँ। त्यो चाहिँ चुलाचुली गाउँपालिकाको नाममा पास हुने हो होइन।
हजुर हजुर
अब त्यो त्यसको एक किसिम अब लगभग 60% काम सकेको छ, अब 40% मात्रै छ होइन। अब यहाँ कार्यालय फिरेपछि खोल्ने बित्तिकै हामी त्यो पास गरिदिइहाल्छौँ चुलाचुली गाउँपालिकाको नाममा।
हजुर हजुर हजुर
अर्को 16 कट्ठा चाहिँ त्यो चुलाचुलीले बजार लाउने भनेर सम्बन्धित जग्गा धनीहरूले चाहिँ 16 कट्ठा दिने भनेर कागजात गरिसक्नु भएको रहेछ होइन।
हजुर हजुर
अनि त्यो चाहिँ 16 कट्ठा दिने, तर त्यहाँ अस्ति आउनुभएको थियो मलाई भेट्नलाई, त्यहाँको त्यो 16 कट्ठा दिने जग्गा धनीहरू आउनुभएको थियो मलाई भेटेर।
हजुर हजुर
अनि अब त्यो सम्याएको छैन अहिलेसम्म, अनि बजार लाउँदैन।
त्यो चाहिँ वार्ड नम्बर कतिमा हो सर? वार्ड नम्बर कतिमा हो?
हजुर,
वार्ड नम्बर कतिमा हो?
वडा नम्बर चाहिँ एकिन मलाई थाहा भएन हजुर होइन।
हजुर हजुर हजुर
जस वो जग्गा दिने दाता जग्गा धनीहरू 3-4 जना आउनुभएको थियो।
हजुर हजुर
अनि हामीले दिने भनेर उ गरेको, बजार पनि लाउने भनेको अहिलेसम्म सम्याउँदैन, केही गर्दैन। त्यसले गर्दा त हामी यसरी सम्याउँदैन भने बजार भोलि नलाउनु सक्छ, त्यसले गर्दा हामी त यहाँ धर्म भयौँ, हामी नदिन पनि सक्छौँ भनेर आउनुभएको थियो होइन।
हजुर हजुर हजुर
अनि अब तपाईँहरूले अब मालपोतबाट पास नगरिदिनु होला भन्नुहुँदै थियो होइन।
ए उहाँहरूले रोका गर्नुभएको त्यसो भए?
अनि अब त्यो होइन, जग्गा धनीले गुनासो लिएर हामी मालपोत कहाँ आउनुभएको।
ए ए हजुर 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 हजुर
अनि मैले अब त्यस्तो त होइन होला, अब जग्गा धनी र स्थानीय सरकार, गाउँपालिका भनेको स्थानीय सरकार हो, स्थानीय सरकारले समझदारी के गरेको छ, समझदारी अनुसार अगाडि बढ्नुपर्छ।
हजुर हजुर
अनि अब भोलि अझै तपाईँहरूले अब त्यस्तो छ भने समझदारी गर्दा हुन्छ भनेर मैले त्यसरी सम्झाएर फर्काएँ होइन।
हजुर हजुर
अनि र तुरुन्तै मैले हाम्रो प्रशासकीय अधिकृत केशव सरलाई फोन गरेँ होइन, यस्तो यस्तो गुनासो लिएर आउनुभएको थियो, अनि अब के हो भनेर गर्दाखेरि त्यो अब समझदारी भएको छ, अब हामीले सम्याउनको लागि त्यसको लागि अब बजेटिङ पनि अब व्यवस्था गर्दैछौँ, अब गुनासो लिएर जानुभएछ, जानुपर्ने थिएन भनेर त्यही कुरो गर्नुभयो होइन।
हजुर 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 हजुर
अनि अब हजुरले भन्नुभयो नि अब त्यो मालपोत कार्यालयको शाखा त्यहाँ स्थापना गर्नको लागि अब जुन जग्गा दिएको हो भन्ने कुरो र अहिलेसम्म भवन के बनाउन तर्खर केही भएको छैन भन्ने कुरो चाहिँ अब यो मैले चाहिँ अब म त्यहाँ मालपोतमा आएको 2 वर्ष भयो होइन, र कार्यालय प्रमुख चलाउन थालेको 1 महिना मात्रै हुँदैछ।
हजुर हजुर हजुर
अहिले मात्रै सुन्दैछु यो कुरो होइन।
हजुर हजुर
अब म तुरुन्तै अब फिरेपछि म त्यो सबै कुरो बुझ्छु होइन, हेर्छु, फाँटको साथीहरूलाई सबै राखेर म बुझ्छु होइन, मुद्दाका साथीहरूलाई, रजिस्ट्रेसनका साथीहरूलाई राखेर बुझ्छु होइन।
हजुर हजुर
अनि के रहेछ म हजुरलाई यही फोनमा फोन गर्छु ल।
हुन्छ सरको नाम भनिदिनुहोस् न।
घनश्याम महत।
घनश्याम महत, अहिले कार्यालय प्रमुख हुनुहुन्छ मालपोत इलामको।
हजुर हजुर
हुन्छ, धन्यवाद सर। मैले अब उहाँहरूको गुनासो राखेँ, हामी कार्यक्रमको सिलसिलामा गएका थियौँ, उहाँहरूले हाम्रो पनि गुनासो यस्तो छ, कार्यक्रम मात्र गर्छन् यहाँनिर, हामीले अब जग्गा दिएको लगभग 7 वर्ष भइसक्यो भन्नुहुन्थ्यो, अब हामी बाली लगाउँछौँ, जबसम्म चाहिँ त्यहाँ शिलान्यास गर्दैन तबसम्म चाहिँ हामी बाली लगाउँछौँ।
हजुर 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 हजुर
अब हाम्रो चाहिँ यहाँनिर त्यत्रो जग्गा दियौँ, लगभग अहिले एकजनाले त्यहाँनिर एक कट्ठा 1.5 कट्ठा, यसको मूल्य लगभग 28 लाख पर्छ भन्नुभयो होइन।
हजुर।
जुन प्रयोजनको लागि दिएको त्यो काम गर्दैन भने हामी बाली लगाउँछौँ, जुन दिन चाहिँ त्यहाँनिर प्रतिबद्धता साथ शिलान्यास गर्छ त्यति बेला हाम्रो बाली नाली नपाके भने हामी फाड्न तयार छौँ भनेर गुनासो आएको छ है। तपाईँहरूले गाउँपालिकाको अध्यक्ष उपाध्यक्षसँग समन्वय गर्नुभयो भने अझ क्लियर हुन्छ।
अब होइन यदि
म चाहिँ धरानको टिसिपाई मिडियाबाट हो सर है त।
ए हुन्छ हुन्छ, हस् हस् हस्, thank you.
हुन्छ सर, हुन्छ, हस्।